माया धरानी पछाडि माया धरानी साबुन उत्पादन हुन्छ नै। अब त्यसले कस्तो बजार पाउँछ भन्ने चाहिँ एक हिसाबको आकलन गर्न सकिन्छ। माया धरानी बेसारको जुन पपुलर, अब यो माया धरानी बेसारलाई हिजोको जस्तो चाहिँ बनाउनु हुन्न होइन, बन्द गर्नुहुन्न भनेर अब किसानहरूलाई अलिकति केही धेरै उत्पादन गर्ने होइन, अथवा 20 नम्बर वडालाई चाहिँ बेसार पकेट क्षेत्र भनेर घोषणा गरियो होइन।
हजुर।
त्यसो गरेपछि किसानहरू हौसिए अनि त्यहाँको उत्पादन बजारीकरण गर्ने भनेर उत्पादन पनि सुरु गरे, किसानहरू हौसिए। अन्ततगत त बिचौलियालाई भर पर्नु पर्यो। त यो त अब अघि नै मैले भने नि, ओबिओपी भनेको होइन, वान भिलेज वान प्रोडक्ट जुन नीति त ल्याएको नि होइन।
हो।
अब नीति मात्रै बनाएर भयो त होइन, नीति पनि बन्यो, बजेट पनि थुप्रै लगानी लगाइयो होइन, तर नियत राम्रो भएन क्या।
हो। हो।
नियत चाहिँ उत्पादन गर्ने भएको भएदेखि नेपालैभरि हरेक गाउँमा एक उत्पादन हुन्थ्यो, नेपाल त समृद्ध भइसक्थ्यो त।
हजुर।
जुन यही रेसियोमा, जुन अहिले हामी गरेको रेसियोमा काम गरेको भए त थुप्रो समय पो व्यतीत गरिसक्यो त हामीले त, सकिसक्यौँ त हामीले त। समय त फर्किँदैन नि त, त्यो फर्काएर आउँछ भन्दा हुन्छ त, त्यो त गइसक्यो हो।
हो।
अनि त्यसो भएको कारणले गर्दाखेरि नीतिगत हिसाबले उनीहरूले बनाए होइन, ठिक छ, तर एक्सन ओरिएन्टेड भएन क्या। त्यहाँ नियतको माथि कैफियत छ क्या, त्यहाँ बनाउने उत्पादन पनि गरेछन्। मैले मेरो अस्तिदेखिको मैले उसमा नि हाल्छु एउटा सानो उदाहरणको, धरानकै उदाहरण हेर्ने भने जसले चाहिँ यो केही होइन भन्ने मान्छेहरूलाई नै सायद त्यो थाहा थिएन होला कि त्यो उहाँकै पार्टीहरूले निकालेको त्यो प्रोडक्ट हो होइन।
हो।
त्यो पनि अझ जुन माया धरानी बेसार महँगो भन्नु भइरहेको थियो नि त्यहाँ थुप्रै दलका साथीभाइहरूले, त्यो हिसाब गर्ने नै त्यो त अति महँगो झन् सर,
हो। उनीहरूको उत्पादन।
उत्पादन त अति महँगो, किनभने त्यो त अनुदानबाट हो नि त।
ए
अनुदानबाट आएको चाहिँ त अझ
यो चाहिँ कुन कुरा हो त? यो कुनमा चाहिँ यो अलिकति प्रश्न पार्नुहोस् न, यो प्रसङ्ग उठेको छ।
यो चाहिँ 5 वर्ष अगाडि नै चक्रकुण्ड भन्ने सहकारी संस्थाबाट एउटा त्यही 20 नम्बर वडाकै त्यही बेसार, त्यही किसानको बेसार उत्पादन गरेर बजारीकरण गरिएको थियो होइन।
ए हजुर।
ओबिओबी भन्छ त्यसलाई, वान भिलेज वान प्रोडक्ट अन्तर्गत नै त्यो बजेटहरू ल्याएर गरिएको थियो।
हजुर।
त्यसको फ्याक्ट्री चाहिँ धरान 12 चक्र लाइनमा थियो। त्यो चाहिँ धरान सुनसरी उद्योग वाणिज्य सङ्घको पहलमा आएको थियो, उहाँहरूको थ्रुबाट आएको त्यो बजेट हो, अनुदान।
ए अनुदानबाट।
अनि त्यो सेम प्रोडक्ट हो होइन। त्यति बेला विश्वव्यापी भएको भए त यो माया धरानी कहाँ किन ल्याउनु पर्ने जरुरतै थिएन नि। अनि अनुदानबाट आएको राज्यले गरेको चिज चाहिँ चर्चै नहुनु होइन, गुमनाम हुनु होइन, अनुदानबाट आएको है अझ
हजुर। हजुर। हो।
भनेपछि त अब अहिले चाहिँ चर्चा पाउनु अहिले विश्व बजारीकरण नै भन्न सकिन्छ यो त।
हो।
विश्वव्यापी रूपमा हङकङमा त्यो 400 किलो गइसक्यो, युएसमा एक दुई दिन पछाडि 100 किलो जाँदैछ फेरि, अस्ति पनि 10-20 किलो त थुप्रै गइसक्यो, युकेमै झन् नै 200 किलो त पुग्न आँटिसक्यो युकेमा पनि होइन।
हजुर।
भनेपछि किन त भन्ने हो नि त, यहाँ त नियतकै कुरो देखियो होइन। मैले अघि नै भने नीति मात्रै बनाएर पनि भएन।
त्यो अनुदानबाट सञ्चालन गर्न खोजेको त्यो बेसार उद्योग चल्यो कि चलेन?
एकछिन
अनुदानबाट सञ्चालनमा आएको बेसार उद्योग सञ्चालनमा चाहिँ आयो कि त?
सञ्चालन आयो, मार्केटमा पनि गयो, एक दुई पटक गयो, कता कता बिक्री गरे।
आयो, गयो। त्यसको ऱ्यापर ब्याग उहरू कस्तो थियो?
ऱ्यापर
कभरहरू?
चाहिँ डबल लेयरको मात्रै हो त्यो चाहिँ, बेसार राम्रै छ। तर यहाँ के गरियो भने किसानलाई हौसाइयो, बिचरा किसानहरूले दुःख गरेर उत्पादन गरे होइन, सायद अब आफ्नो लगानी पनि त्यहाँ लगाएका छन्, तर अनुदान चाहिँ कसले खाइदियो भन्दा त उद्योग वाणिज्य सङ्घले खाइदिए।
ओहो, उद्योग वाणिज्य महासङ्घ।
अनि उद्योग वाणिज्य महासङ्घमा कसका प्रतिनिधि छन् भन्दा त दलहरूका प्रतिनिधि छन् सिधै भन्दाखेरि।
ओहो, हजुर।
अनि उद्योग बन्द भएको कति भइसकेको रहेछ, उद्योग वाणिज्य सङ्घले अनुदान चाहिँ ल्याउँदै खाइरहेको भन्ने यहाँ समाचार आइरहेछ होइन।
ओ my God.
भनेपछि अब त्यस्तो नियतले चाहिँ देश समृद्ध होला त, उहाँहरूकै भाषामा भन्ने भने होइन। अनि
अचम्म कुरा खोलिदिनु भयो क्या दाइ तपाईँले।
अब
अनुदानको।
र त हामीलाई र त यहाँनिर के छ भने देशको अवस्था हेऱ्यो भने हामी ठिक छौँ खासमा। हामीलाई अरबौँ रुपियाँ त्यो ऋणहरू ल्याउनु पर्ने आवश्यक छैन, हामी आफै बाँच्न सक्छौँ होइन, थोरै खाएर होइन, केही समय बाँचौँ मात्रै र बचाउँ भन्ने नीति लिएर होइन, मितव्ययिता अपनाउँ भन्ने र गर्ने भने हामी आफै बाँच्न सकिन्छ क्या।
हजुर।
अहिले धरानले अवलम्बन गर्नु खोजेको, मेयर हर्क साम्पाङले अवलम्बन गर्न खोजेको नीति नै त्यही हो।
ए
ऋण त तिर्नुपर्छ नि एक दिन होइन, ऋण त तिर्नुपर्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनिर हो प्रश्न हुन्छ, अनुदान हो नि, हर्क साम्पाङले किन नल्याएको भन्छ नि, हो अनुदान त्यसरी गलत।
गायब हुँदो रहेछ। अनुदानबाट उद्योग सञ्चालन भयो, जनतालाई थाहा छैन।
अनुदान भनेको त्यसरी मिसयुज हुन्छ।
ओ my God.
थुप्रो कृषिमा करोडौँ रुपियाँ हाम्रो के अरे हाम्रो खापुङ के अरे
Chandra Khapu
चन्द्र खापुङहरूले पनि करोडौँ रुपियाँ अनुदान पाएको हो नि गाई फार्ममा होइन।
गाई फार्म, सुँगुर फार्म,
त्यो गाई फार्म कहाँ, गाई कहाँ छ अहिले होइन? फेरि त्यो गाई अर्कोले लगेर अर्कोले पनि अनुदान खाएको छ त्यही गाई देखाएर होइन।
त्यही गाईबाट
भनेपछि मान्छेलाई त अनुदान हो नि त, भनेपछि त खाउँ भन्ने नै छ क्या। त्यही कन्सेप्टबाट, त्यही आशयबाट अलिकति शिक्षित दीक्षित भएका क्याडरहरू छन्। अनि अनुदान हो होइन, फिर्ताउन गर्नु पर्दैन, सरकारी पैसा हो भन्ने बित्तिकै जे पाए त्यही गर्दिन त।
सरकारी पैसा हो।
त्यो सरकारले त कहीँ कहीँ तिर्नु पर्ला नि। अप्रत्यक्ष रूपमा हामीले तिरेको ट्याक्सबाटै उसले त अदाय गर्छ नि, दाताले त्यत्तिकै दिन्छ पैसा होइन। ठिक छ, क्यास दिएको बापतमा उसले क्यास नलिएला, अरू कुनै रूपमा उसले त लिन्छ नि त होइन, रिटर्न त उसले त लिन्छ नि होइन। भनेपछि अनुदान लिएन भनेर को को हल्लो गर्ने साथीहरूले एउटा उदाहरण त्यो अहिले कृषिको अनुदानहरूको हेरौँ होइन, बेहाल छ होइन, पहुँचको आधारमा लिएको छन् होइन, साँच्चै किसानहरूले पाएको छैनन् होइन, किसानहरूलाई यसरी झुक्काइन्छ भनौँ न। त्यो चक्रकुण्ड सहकारी संस्था बिजोग छ अहिले बिचरा किसानहरूलाई कोल्याप्स भइसक्यो नि।
छन चाहिँ छ।
अब मेसिन उहाँ खिया लागेर बसिरहेछ होइन,
मेसिन चाहिँ कस्तो थियो, अहिलेको जस्तै हो कि?
अहिलेको जस्तै हो मेसिन चाहिँ। त्यो भएर त्यहाँको किसानहरूले हामीलाई सुरुको दिनमै त्यो भन्नुभएको छ क्या, अब यो पनि कबाडी हुने भयो भनेर भन्नु खोजेको चाहिँ त्यो रहेछ। त्यो किनभने उहाँलाई त झलझली छ नि त। अब नेपाल सरकारसँग एउटा यत्रो डाटा पनि रहेनछ, 20 नम्बर वडामा कच्चा बेसारको कच्चा पदार्थ कति उत्पादन हुन्छ भनेर हामीलाई यसो सोद्धाखेरि, जो पहिला त्यहाँ हर्ताकर्ताहरूलाई यसो सोद्धाखेरि 1200देखि 1400 मेट्रिक टन भनेर भन्दै थिए। अब मैले पनि धेरै पटक यही कुरो मैले त भनेको छु होइन, यहाँ 1200देखि 14,000 मेट्रिक टन 100 मेट्रिक टन उत्पादन हुँदो रहेछ भनेर अब धेरै पटक भने।
हजुर
अब मैले पनि एक हिसाबले सुनेको कुरो भने होइन, मैले पनि झुट बोलेँ, झुटै कुरो गरेको छु।
हजुर।
अहिले यथार्थ हेर्ने भने त एक महिनामै 700-800 मेट्रिक टन त हामीले गरिसक्यौँ सानो स्केलमा गर्दै।
1400 त कुरै भएन।
कुरै त्यहाँ त अझै कति बेचे किसानहरूले, अझै छ किसानहरूसँग भने त अत्याधिक उत्पादन भएछ। त्यो चाहिँ 20 नम्बर वडालाई चाहिँ बेसार पकेट क्षेत्र भनेर घोषणा गरियो होइन।
हजुर।
त्यसो गरेपछि किसानहरू हौसिए। अनि त्यहाँको उत्पादन बजारीकरण गर्ने भनेर उत्पादन पनि सुरु गरे, किसानहरू हौसिए, अन्ततगत बिचौलियालाई भर पर्नु पर्यो। अनि साथीभाइहरूको आशय, नेताहरूको आशय अनि के पनि देखियो भने यो उद्योग पनि हिजोको चक्रकुण्ड जस्तै होस् भन्ने भित्री आशय रहेछ क्या, बिक्री होस् होइन, नासियोस् भन्ने छ क्या।
हजुर, त्यही भएर यसलाई अनर्गल प्रचार प्रसार गरिरहेका छन्।
अनर्गल प्रचार गरिरहेछन्। अनि
के रे?
उहाँहरूको त आफ्नो निर्वाचन क्षेत्र हो होइन,
हजुर हो, तपाईँले भन्दै हुन्थ्यो के को गुण रे?
चराको गुण जत्रो।
चराको गुण जत्रो उद्योग सञ्चालन गरे,
अनि के अरे महँगो भयो भनेर एकजना स्थानीय नेताले होइन, वर्षौँदेखि धरानमा राजनीति गर्ने होइन, धरानी जनताको लागि के गर्छु गर्ने मान्छेहरूको एउटा अभिव्यक्तिहरू सुन्दाखेरि बडो अचम्म लाग्छ, महँगो भयो भन्ने विषयमा होइन।
प्रतिनिधित्व गर्ने मान्छे हो,
भनेपछि त त्यो प्रोडक्ट त यति सस्तो हुनुपर्थ्यो नि, र पनि
अनुदानमा आएको हो।
त्यसमा अब 200 ग्रामलाई 90 भने त 45 रुपियाँ ग्रामको पऱ्यो नि त होइन। त्यो त 5 वर्ष अगाडिको कुरो त भनेपछि त किसानहरूलाई त त्यहाँ मारेको रहेछ नि त्यहाँ त्यति बेला पनि।
हो,
तर अहिले हामीले सबै बाँच्नुपर्छ भन्ने हो। किसानलाई लगभग लगभग अहिले केजीमा 35 रुपियाँ जतिको बेनिफिट छ अहिले। किलोमा 35 रुपियाँ भनेको चान्चुने कुरो होइन नि, होइन, स्वत।
बिचौलियोबाट पनि मुक्त भए।
अनि अब यो कुरो गलत हो त होइन, ठिक छ। अब उहाँले घरमा आफ्नो तरिकाले लिएर पिसाउँदाखेरि त सस्तो त्यहाँ परि नै हाल्छ न, त्यहाँ के अरे लेबर चार्ज तिर्नु पऱ्यो न होइन, हरेक कुरो छ नि त्यहाँ। अब 13% करहरूदेखि लिएर होइन, अब यता एउटा बजारीकरण गर्दाको एउटा फाल्टै ट्याक्सहरू तिर्नु पऱ्यो राज्यलाई होइन, त्यो चिजहरू त परेन नि त एउटा व्यक्तिले गर्दा त।
हो
र जुन उहाँले भनेको छ शुद्धताको कुरोमा उहाँहरू जति किन शुद्धता छ, हामीले के बिसावट गरेको छैन। 500 किलोमा 40 किलो हाम्रो त उडेर गयो होइन, भनेपछि त त्यहीँ सुरुमा हाम्रो त लस छ नि। अनि हो यसरी बुझाइमा अध्ययन छैन भन्ने प्रष्ट भयो। जो जनताको लागि गर्छु भन्ने मान्छेलाई जनताको समस्याहरू अनि कहाँ सदनमा होइन ठाउँमा उठाउँदो रहेछन् त, अनि केही थाहै छैन, उठाउने एउटा मुद्दा त हुनु पऱ्यो नि।
हो, थाहा छैन
अब योभन्दा अगाडिका हाम्रा सभासदहरूले खै रोस्टरमा बसेर होइन कडाकडी तरिकाले धरानको यो क्षेत्रको समस्याहरू त कसैले पनि भनेको अहिलेसम्म सुनिएको छैन।
है।
थुप्रै समस्या छन् नि यहाँ, किन भन्दैनन् भने त त्यसको अध्ययन छैन, अनुगमन छैन
अहिलेको माननीयज्यूहरू चाहिँ धरानको अभियानको विरोध गर्दै ठिक छ।
होइन। उहाँले त 20 नम्बर वार्डको सबै भूगोल घुमेको पनि छैनन्, त्यो भन्ज्याङतिर गएर कता त स्कुलतिर यसो जान्छन् होला। त्यो सबैभन्दा ठुलो भूगोल धरान 20 हो होइन, त्यो सबै पनि घुमेको छैनन्।
हो, भौगोलिक विकटताको आधारमा हेर्ने धरानको दुईवटा वडा 4 र 20, अलिकति सहज चाहिँ 20 छ, 4 अझै विकट छ। अब रामदाई बेसारको आलोचना र चर्चा सँगसँगै अब एक प्रकारले माया धरानी साबुनको प्रोडक्ट सुरु भयो। अब यसको पनि चर्चा होला। यसले पनि चाहिँ धरान उपमहानगरपालिकालाई स्थानीय सरकारलाई त उत्पादनसँग जोड्यो नि त, होइन र?
र त यो त्यति सहज चाहिँ छैन होइन।
यसको कच्चा पदार्थ चाहिँ धेरै टाढाबाटै ल्याउनु पर्ने हुँदो रहेछ,
अनि जति बेसारको भयो त्यति यसको छैन। यसको झन् धेरै समस्याहरू छन् होइन। यो फेरि अब कच्चा पदार्थ यहाँ नपाइने होइन, इन्डोनेसियामा ल्याउनु पर्ने।
इन्डोनेसियाबाट ल्याउनु पर्दो रहेछ,
अब हामीले यहाँ रिट्ठाहरू त अहिले रोपिँदैछ, अब यो त दसौँ वर्ष लाग्छ यो रिट्ठा वयस्क हुनलाई त, उत्पादन हुनलाई होइन। त्यसो भएको कारणले गर्दाखेरि र पनि अब दैनिक 5000 मेट्रिक टनसम्मको उत्पादन गर्ने क्यापेसिटी भएको छ।
क्षमता रहेछ। हजुर,
अनि 5000 मेट्रिक टन भनेको त अब धेरै हो, यहाँको पाखा भित्तामा रोपेको रिट्ठाले नै भ्याउँदैन होइन।
ल्याउँदैन।
त्यसो भन्नाले हामीले त कच्चा पदार्थ बाहिरबाटै ल्याउनु पर्ने हुन्छ। अब असहज होला होइन, एजेन्टहरूले नल्याइदिएलान् होइन, त्यहाँ पनि बिचौलियाहरू घुसपैठ होला होइन, मूल्य बढी तिर्नुपर्ने अवस्थाहरू हुन सक्छन्। त्यो त्यसको बावजुद पनि, हरेक सङ्घर्षको बावजुद पनि अब माया धरानी पछाडि माया धरानी साबुन उत्पादन हुन्छ नै। अब त्यसले कस्तो बजार पाउँछ भन्ने चाहिँ एक हिसाबको आकलन गर्न सकिन्छ। माया धरानी बेसारको जुन पपुलरिटीको कारणले गर्दाखेरि संसारभरि यसरी नजाला, तर केही न केही चाहिँ जान्छ। त्यो एउटा सोभेनियरको रूपमा भयो भने, एउटा मायाको चिन्हको रूपमा होइन, कोसेलीको रूपमा जाला। त्यो हिसाबले बेसार जति नगए पनि त्यसले चाहिँ स्थानीय खपतमा नै त्यसले चाहिँ बढी धान्न सक्छ। विश्व बजारमा चाहिँ अब नगइहाल्ला अहिले नै, केही अब नेपाली लगे बाहेक। त्यसरी सङ्घर्ष गरेर होइन, हरेक मैले भने नि कानुनी प्रावधान हरेक कुरोहरू यति सकस छ होइन। त्यसो हुँदा हुँदै पनि त्यो यदि उत्पादन भएर स्थानीय माग मात्रै पुरा गर्न सक्यो भने पनि धरानको पुँजी पलायनलाई त्यसले कम गर्छ,
आखिरी हामीले किन्ने त साबुन अरूबाट आएकै किन्ने हो, तर हामीले यहाँ उत्पादन गरेको गुणस्तरीय एउटा साबुन किन्दाखेरि त धरानको अर्थतन्त्र यहीँ घुमिरहेको हुन्छ।
किन्ने हो होइन। दैनिक धरानमा 1-2 लाखको त सामान त के अरे साबुन त त्यत्तिकै पनि मान्छेले प्रयोग गरिरहेको होला होइन, त्योभन्दा बढी नै होला।
हो हो
किनभने 40-42 हजार घरधुरी भनेपछि त होइन, एउटा घरमा 3-4 जना छन् होइन। अब हप्ता दिनमा एक डल्लो साबुन त नुहाउने मात्रै पनि सक्छन् होइन, त्योभन्दा बढी नै सकिन्छ। अनि लुगा धुने भयो, भाँडा धुने भयो गर्दाखेरि अब भनौँ न दिनको 1 लाख मात्रै हामीले पुँजी पलायन कम गऱ्यौँ भने पनि महिनामा त 30 लाख हुन्छ होइन।
हो
अनि वर्षको कति भयो होइन, झन्डै करोड हो।
हजुर,
अनि वर्षको करोड रुपियाँ चाहिँ हामीले पलायन हुन जोगायौँ भने पनि त्यो त यहाँकै बजारमा घुम्ने हो नि त त्यो त फेरि।
धरानको अर्थतन्त्रमा एउटा होइन।
अनि हो यसरी सस्टेन हुने हो क्या। अत्याधिक इनपुट होइन, न्यूनतम आउटपुट, मतलब बाहिर पुँजी चाहिँ थोरै मात्रै बाहिर जाओस् भनेपछि त अब चाइनाहरूको नीति त्यही हो, अत्याधिक उत्पादन गरेका छन् होइन, जहाँ विश्व बजार पठाएका छन् होइन, उनीहरूले ल्याउँदा चाहिँ कम्ती ल्याउँछन् भनेपछि त वार्षिक होइन 100 मिलियनको सामान बाहिर पठाएर 1 मिलियनको मात्रै कच्चा पदार्थ ल्याउँछन् भने त त्यो त कति गुणा त फाइदा हो, फाइदा हुने देशलाई त होइन।
हो
अनि हामी चाहिँ अब यस्तो छ र त अब नीति नियत होइन, नेतृत्व चाहिँ यस्तो भए पछाडि हामीले दुःख पाउने त स्वाभाविकै हो। अब तर अब समयअनुसार भोटर्सहरूमा चेतना आउने क्रम जारी छ होइन। अब एक किसिमको च्यालेन्जहरू पनि छन् अब आउने नेतृत्वहरूलाई, कमसेकम कुनै न कुनै उसबाट हेर्दाखेरि भोलि त भोटर्सहरूले त कम्पेरिजन त गर्ला नि त होइन।
हो
इटरीमै भोलि इटरीको भोटरले भन्ला हर्क साहबले यसो गरिरहेको थियो, तैँले चाहिँ के गरिस् भनेर होइन,
है हो हो, अरू स्थानीय निकायको अरूले पनि होइन।
त्यहाँ त माग्ला नि त हिसाब किताबहरू त क्या, अडिटहरू त होइन, अरू ठाउँमा नि आउनु सक्छ यो त।
अब रामदाई, माया धरानी बेसार उत्पादन भएको ठ्याक्कै एक महिना पुग्दैछ। अहिलेसम्ममा चाहिँ यो यहाँको आफ्नै उत्पादन हो, कच्चा पदार्थहरू पनि स्थानीय उत्पादन, कति जति बेसार उत्पादन भएर कति चाहिँ निकासा भयो बाहिर? अत्याधिक डिमान्ड बाहिरकै कुरा छ होइन, के छ दाइ
यस्तो छ, अब अहिले क्षमताभन्दा बढी हामीले मेसिन चलाएको कारणले गर्दाखेरि त्यसमा बढी मेन्टेनेन्स एकदम बढी समस्या आयो।
समस्या आयो
त्यसो भएको हुनाले यसले पछिल्लो कालमा निकै सकस भइरहेछ। अहिले त्यसमा हाम्रो
उत्पादन के अरे माग धान्नलाई?
माग धान्नलाई एकदम गाह्रो भइरहेछ।
ओहो,
अब अहिले हामीसँग हाम्रो आउटलेटमा छैन,
छैन है।
हाम्रो के अरे स्टक आउट भइरहेछ होइन। अब बिस्तारै बिस्तारै कच्चा पदार्थ पनि अब कम हुँदै जान्छ, किनभने यो अफ सिजन हो। अब सिजन आउनलाई समय लाग्छ, यति बेला हामीले काँचो बेसारहरू लिएर गर्न सकिँदैन, अब सुठो नै हो। अनि किसानहरूसँग भएको सुठोहरू अत्याधिक मात्रामा ल्याइसकेका छौँ। अघि नै मैले झन्डै एक महिनामा 8000 केजी होइन त आइसक्यो।
ओहो, हजुर,
भन्नु बित्तिकै हिजो हामीले भन्दै गरेको 12,000 भनेको त त्यो त कम रहेछ, त्यो त धेरै नै उत्पादन हुँदो रहेछ।
हो,
त्यसो भएको कारणले गर्दाखेरि अब यो संरचनाबाट हामीले मागहरूलाई धान्न गाह्रो छ। हुन त अब अर्को वर्षदेखि अलिकति डिमान्ड कम हुँदै जान्छ, किनकि अब एउटा पोकाले लगभग लगभग सानो फ्यामिलीले एक वर्षमा पुग्छ। भनेपछि अब लोकल मार्केटको लागि सानो प्याकेजिङ सिस्टमहरू बनाउनु पर्ने हुन्छ, त्यसको लागि पनि लगानीकै कुरो छ होइन। त्यसो भएको कारणले गर्दाखेरि यता मेसिनहरू पनि अपग्रेड गर्नुपर्ने आवश्यकता देखिँदैछ होइन। अब यही हिसाबले हामीले गर्ने मेची महाकाली गर्ने भने त दैनिक हामीले त 2000 केजी हामीले उत्पादन गर्नुपर्ने आवश्यक देखियो, स्वदेश विदेश को लागि भने त।
के भनेपछि माग चाहिँ अत्यन्त विदेशमै छ है?
विदेशमै छ अत्याधिक। मैले अघि नै भने युएसएमा पनि 100 किलो अर्डर आइरहेछ अहिले। त्यही अब मेसिनको खराबी बिक्रिराख्ने हुनाले हामीले, किनभने त्यो 4 घन्टा चलाउनु पर्ने मेसिनलाई अब 12 घन्टा चलाएपछि त होइन, त्यो त स्वाभाविक रूपमा त्यो त समस्या आइ नै हाल्छ।
हो,
यस्ता कुरा छन्। र अब हामीलाई चाहिँ बजार पुऱ्याउनलाई हम्मे हम्मे छ। अब हिजो चाहिँ बजारै पाएनन् क्या, अनि
अनुदान पाएका उद्योगहरूले।
उद्योगहरूले भनेपछि अब यहीँबाट प्रश्न हुन्छ होइन, यहीँबाट प्रश्न हुन्छ। अनि हर्क साम्पाङले सुरु गरेको उद्योगबाट अत्याधिक माग आउनु होइन, हिजो स्थानीय सरकारको एउटा सानो त हो होइन, अनि नेपाल सरकारबाट चलेका उद्योगहरूको होइन बिजोग हुनु, उत्पादन थियो कि थिएन भन्ने कुरा अब कतिलाई थाहै रहेन रहेछ होइन, धरानमै थाहै रहेन रहेछ अब हिजो त्यो बेसार थियो भनेर। हो, यस्ता कुराहरू छन् क्या। त्यो भएर अब हामीले चाहिँ अब यो माया धराने बेसारलाई हिजोको जस्तो चाहिँ बनाउनु हुन्न होइन, बन्द गर्नुहुन्न भनेर अब किसानहरूलाई अलिकति केही धेरै उत्पादन गर्ने होइन, अथवा त्यहाँका त्यस्ता किसानहरूलाई अब केही अब बिउहरू भए होइन, मल खादहरू केही गर्न सकिन्छ कि भन्ने पनि छ हर्क साम्पाङज्यूको कन्सेप्ट चाहिँ। त्यो चाहिँ अब त्यहीँ आएको मुनाफाबाटको होइन के अंशहरू चाहिँ छुट्याउने भन्ने छ। फेरि त्यो फाल्टो बजेट होइन चाहिँ त्यहाँ भन्दा पनि त्यहीँ आएको मुनाफाले चाहिँ गर्ने भन्ने प्लान पनि छ।
अत्यन्त राम्रो कुरा। हजुर हजुर, प्लान छ।
अब त्यो ठुलो स्केलको चाहिँ सकिँदैन, चाहिँ प्रोत्साहन स्वरूप।
ओहो, साह्रै राम्रो कुरा। हजुर,
अब अहिले त्यहाँ हाइएस्ट अहिलेसम्म हामीले उठाएकोमा झन्डै झन्डै 1000 1100-1200 केजीसम्म उठाएको छौँ एउटै घरबाट, त्यो पनि सुठो।
एकैजनाबाट?
भनेपछि अब त्यो किसानलाई प्रोत्साहन गर्यो भने त कमसेकम डबल गर्नु सक्छ नि त, किनकि हाम्रो माग त अत्याधिक छ।
ओहो,
फेरि 20 नम्बर वडाको बेसार र अरू ठाउँको बेसारमा क्वालिटी फरक छ, त्यसको सुगन्ध, कलर होइन धेरै फरक छ।
धेरै फरक
अब यहाँ हामीलाई त्यहाँ हामी 300 रुपियाँ किलो किसानबाट आउँछ, हामीलाई त यहाँ 200 रुपियाँ किलो त फ्याक्ट्रीमै ल्याइदिने भएको छन्,
त्यस्तो छ।
तर क्वालिटी छैन। त्यो भएर 20 नम्बरमा किन उद्योग खोल्यो भनेर भन्छ नि मान्छेले, कारण त्यही हो, त्यहाँको किसानलाई प्रोत्साहन होस् होइन, र त्यहाँको बेसारको पनि एउटा ब्रान्डिङ गरौँ होइन भन्ने हिसाबले। नत्र हामी पनि धरानको काहीँ सुगम स्थलमा खोल्थ्यौँ होला नि त होइन, जस्तो पहिला चत्रलाइनमा खोलिएको थियो भनेपछि त हामी पनि त्यत्रो टाढो जानुपर्ने होइन, सञ्चालक समितिका हामी सदस्यहरूलाई आउनु जानु कठिन छ नि होइन, निकै गाह्रो छ नि। यहीँ सुगम स्थलमै गरिन्छ नि, किन भन्दा त त्यहाँको किसानहरूलाई आफ्नै घुरेनमा होइन उत्पादन भएको आफ्नै आँखाले देख्दाखेरि विश्वास हुन्छ नि त।
है,
त्यो भएर नै अहिले किसानहरूमा विश्वास जाग्यो।
खुसी खुसी।
नत्र भने एकदम खुसी हुनुको कारण त्यो घरबाट उठाउँछौँ होइन, समय बच्यो किसानहरूको।
हजुर,
अब हिजो चाहिँ किसानहरूले बजार खोज्नु जानुपर्ने, उत्पादन पनि गर्नुपर्ने, बिउ पनि खोज्नुपर्ने, बिचौलियासँग मूल्यमा भिड्नुपर्ने होइन, अनि मल खोजिनुपर्ने।
बिचौलियासँग भिड्नुपर्ने। हजुर,
एउटा किसानले के के भ्याओस्, किसानको काम भनेको त मात्र उत्पादन गर्ने हो होइन त, उत्पादन मात्रै गर्ने हो नि त किसानको काम भनेको त।
हो,
अनि उत्पादन गर्ने बेलामा बिउ खोजिँदा समय घर्किने, अनि अथाह उत्पादन गरो, बिचौलियाले मूल्य निर्धारण गरिदिने, उत्पादन गर्ने किसान
हजुर, मालिक त बिचौलियाले सिधा
बिचौलियाले तेरो यति भनिदिए त्यसमै चित्त बुझाउनु पर्ने होइन हो।
खिसिरिक्क पर्नुपर्ने अवस्था
त्यो अवस्थाबाट अब अन्त्य गर्नुपर्छ र किसानलाई नै नाफा चाहिँ हुनुपर्छ।
को अन्त्य।
अब चाइनाको खास त्यही रहेछ, चाइनाको काम भनेको किसानले उत्पादन गर्ने मात्रै हो, अत्याधिक उत्पादन गर्ने।
हजुर,
त्यो कहाँ लगेर बेच्छ, बजार कहाँ छ, के गर्छ, उसलाई केही थाहा हुँदैन किसानलाई। किसानको काम भनेको मल खोज्ने पनि होइन, बिउ खोज्ने पनि होइन, खालि उत्पादन, 24 घन्टा उसले उत्पादन गर्ने हो होइन।
त्यति मात्रै
अनि त्यसो भएपछि पो त्यहाँ क्वान्टिटी बढ्छ त होइन।
है।
100 किलो फलाउनेले 200 किलो फलाउँछन्। अब यहाँ त बिउ खोजी हिँड्दा हिँड्दै समय घर्किन्छ, अनि अर्को कुरो फेरि बल्ल बल्ल जेनतेन रोप्यो, मल खोज्दा खोज्दै उहाँ मरिसकेको हुन्छ होइन बिउहरू, अनि उत्पादन गर्यो, डोकामा बोकेर आफै बजार खोजिनुपर्छ, अनि लिनु आउँछन् बिचौलियाहरू होइन।
हो
300को माललाई अहिलेकै प्र्याक्टिस हेर्ने भने, हिजो अस्तिकै हेर्ने भने एक महिना अगाडिको 300को माललाई 275 दिइरहेको रहेछ होइन। 40 किलोमा 1 किलोको पैसा पनि काटिदिने, फेरि 39 किलो मात्रै दिने, ढुवानी आफै गरेर ल्याउनु पर्ने भनेपछि समय गयो।
हो,
अहिले सबै बचत भएको छ किसानहरूलाई।
ओहो,
हामीलाई दिनुहुने किसानले चाहिँ अब अन्यथातिर दिइराख्नु भएको छ भने त त्यो हामीलाई भएन।
थाहा छैन।
तर यहाँनिर हिजो चाहिँ एउटा बिचौलियालाई मोटाएर धेरै किसानहरूलाई चाहिँ हामीले दुब्लाएको रहेछौँ क्या।
हजुर,
अब अहिले केही बिचौलियाहरू मरेका छन्, किसानहरूलाई हामीले बचाउने हाम्रो उद्देश्य हो।
हो,